अनि फेरि किन त टिकटकमा भन्छौ भने यहाँ आइज कमेन्ट हेर त, मलाई फेरि रिस नउठा नि फेरि। कसैले भनेको छैन कि यहाँ को हो र मेरो साँझ नपल्टिने फेरि।
त बोल्दा नबोल्नु त किन बोल्नु त, किन जिस्काए जस्तो गर्नु त, तेरो खुसी गर्न अब।
सामाजिक सञ्जालमा आइसकेर अनि हजुर जुन रुँदै मतलब गर्नुभएको छ नि त, मलाई यस्तो गरौँ, मलाई यो कुटो, म यहाँ बस्छु यताउति हाबीजाबी के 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 भन्नुभएको छ। अनि त्यसमाथिबाट पनि ए यस्तो गरे के अरे, त्यस्तो गरे कि, यो भिडियो अरे, त्यो भिडियो अरे।
हो त नि, पीडा यहाँ सुन, यहाँ सुन, यहाँ सुन, एउटा तपाईँ छोरी मान्छे हुनुहुन्छ सिस्टर, ल अर्काको पोइ खोस्यो भनेको मलाई नै छ, रन्डी भालु भनेको मलाई नै छ, सिधा कुरा। अनि घरको टचर पोइको टचर पनि खानु मै छ, कुटै पनि खानु मै छ।
ए अर्काको कुरा नसुन के छोडिदे।
अनि घरबाट निक्लेर बाहिर जानु पाएन, अर्कोसँग बोल्ने।
होइन, म अर्काको कुरा गर्ने होइन, मैले देविकाजीलाई नै कराएको है।
अनि यहाँ सुन्नु न बिल्चु सिस्टर, अब तपाईँहरू यत्रो 28,000 जानुहुन्छ मलाई भन्नुहुन्छ, अनि गाली बेजती मलाई गर्नुहुन्छ, मलाई दुनियाँ थोक भनिराख्नु भएको छ। अनि बुढोको टचर मैले सहने, अनि बुढाको कुटाइ पनि मैले खाने, अनि ऊ एउटा जब एकछिनको निर्णय लिएर अनि उसले ऊ त्यस्तो तमासा गरिदिएपछि को आवेशमा आउँदैन ल भन्नु ल, यसको जवाब दिनु न मलाई त, भन्नु त।
होइन, त्यो आउँछ। मैले होइन, मैले त्यही भनेको हो होइन, के को लागि हो यस्तो हुन्छ
म पनि त खुसी छु कि दुःख छु कि पीडामा छु कि कसले देखेको छ र? देखेको छैन नि त।
चोचो चढ्दैछ कि
के अरे देविकाजी, त्यो यस्तो हुन्छ देविकाजी हो।
अनि त्यो त आवेशमा आएर बोलेको हो, मैले बोलेको हो भएको कुरा।
हजुरको पीडा हजुरलाई थाहा छ, मेरो कुरा सुन्नु, हजुरको पीडा हजुरलाई थाहा छ होइन, मिनाजीको पीडा मिनाजीलाई थाहा होला, कुमारजीको पीडा कुमारजीलाई थाहा होला, हजुरहरू तिनजनाको पीडा तिनजनालाई थाहा छ।
अनि होइन, यिनीहरूलाई के भन्छ, उसको ऊ छोरा मान्छे हो, उहाँहरूलाई केही पनि फरक परेको छैन। एक दुईजनाले एउटा जातको कुराले अम्ला उठाउँछन्, अरू अर्कीलाई साथ सपोर्ट दिइरहेछन्, जे जस्तो भने मलाई त गाली वर्षा आइरहेको छ नि त, हो कि होइन भन्नु न, हो कि होइन?
नै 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 त्यस्तो होइन। मैले गाली चाहिँ तिनटैलाई आएको देखिराखेको छु होइन, मिनाजीलाई पनि आइराखेको छ, हजुरलाई पनि आइराखेको छ, कुमारजीलाई पनि आइराखेको छ, मैले तिनजनालाई नै देखेको छु होइन। अघि कुमारजी लाइनमा बस्नुभएको थियो, म त्यति बेला ड्युटीमा थिएँ, आउँदैन त्यो त आउँदैन, मैले देखेको छु होइन।
मेरो जस्तो गाली आउँदैन नि त प्यारी।
तर ठिकै छ, मलाई यहाँ फोन म यहाँ
अनि गल्ती गर्ने यिनीहरू, फेरि गल्ती गर्ने, यहाँ सुन, गल्ती गर्ने चाहिँ यिनीहरू, बुढा हुँदा हुँदै नाटक खेलाउने यिनीहरू, बुढी हुँदा हुँदै स्वास्नी ल्याउने थप्ने यिनीहरू, अनि गाली खाने म यहाँ सुन्नु, बुढा हुँदा हुँदै स्वास्नी पोइ थुपार्ने अर्की, अनि ऊ स्वास्नी हुँदा हुँदै स्वास्नी थुपार्ने ऊ, अनि गाली खाने म।
यता लाइनमा भएको देखेर मलाई फोन आइसक्यो, मलाई कराइराखेको छ। ठिकै छ, यस्तो के मिनाजी, के अरे मिनाजी भन्न,
के यो चाहिँ वास्तवमा बोल्नु पर्दा बोलेको
यस्तो हो देविकाजी, हजुर नरिसाउनु होला है, मेरो कुरा
छोडिदियो है, छोडिदे। चोचु चला चोक नचगचर
होइन। म त बुढोकै अगाडि बोलेको, म त कन्डक पछाडि बोल्दै बोल्दिनँ।
सुन्नु न प्लिज प्लिज।
छोडिदे। चचैले चचरकै च भचन छ च।
तर
होइन, त्यो झगडा गरेर भनेकै होइन नि, राम्रो कुरा गरेर
होइन होइन, त्यो कुरा नगर्नु, अरूको कुरा नगरौँ हामीले। नै मैले के भन्छु भने, किनभनेदेखि हामी हाम्रो कुरा गरौँ होइन, म हजुरको कुरा गर्न आएको
वर्षा आई वर्षा दिदी।
मलाई सम्झाउनु भएको, मलाई एउटा सूचना दिनुभएको तपाईँले।
हो, मैले मतलब अरूको कुरा गर्ने होइन, मैले हजुरलाई नै केही भन्छु भनेर मतलब आएको हो होइन।
चोर्दे च
मैले त्यो अरूको लागि होइन, ठिकै छ। हजुरलाई किन हजुरलाई टर्चर सहेर बस्नु पनि पर्दैन, किन टर्चर सहेर बस्नु परेको छ र भनेको कि आफ्नो जिन्दगी हो, आफ्नो लाइफ हो, आफ्नो चोइस हो कि होइन भन्नु न। कसैको टर्चरमा बस्नु पनि पर्दैन हामी होइन। किन एउटा नारीले पनि मैले यतिको गरेर खान सक्छु है भनेर हामी नारीमा पनि हामी आँट छ कि हामीले गर्न सक्छौँ, नसक्ने होइन क्या।
ए अझै 10 वर्ष काम गर्नु सक्छु होला काम त।
टर्चर लिएर गरेर बस्नु पनि पर्दैन र के छ कसो छ अनि सकिन्छ जति पनि ल हुन्छ त्यही नै गर्नु होला है। म चाहिँ धेरै भएर बस्दिनँ।
Okay okay, thank you so much.
मैले त्यो हजुरको अस्ति रोएको भिडियो देखेर मैले के हो त नि कुमारजी र हजुर साँच्चीकै छुट्टिनु भएको हो कि होइन, मेरो कुरा सुन्नु न, हजुर र कुमारजी साँच्चीकै छुट्टिनु भएको हो कि के कुमारजीले के हजुरलाई बिचल्ली नै पार्नु भएको हो त भन्ने उसमा मात्रै आएको हो म, नभएदेखि चाहिँ आउँथिनँ म चाहिँ।
होइन,
अहिले के अनि फेरि हजुर र कुमारजी अहिले सँगै हुनुहुन्छ?
सँगै छौँ, यहीँ हुनुहुन्छ,
अहिले हजुर सँगै हुनुहुन्छ कुमारजी?
यहीँ हुनुहुन्छ त, देख्नु भएको छैन?
अब उहाँलाई पनि सुनाइदिनु होला, यदि सुनिराख्नु भएको छ भनेदेखि चाहिँ के अरे
देखिरहनु भएको छैन।
आ अँ भेना, अँ भेना, आ
उहाँले पक्कै पनि सुन्दै हुनुहुन्छ होला, पक्कै सुनिराख्नु भएको छ होला उहाँले पनि होइन, पक्कै सुनिराख्नु भएको छ होला।
अँ भेना, छुट्टी रहेछ भेनाको।
कुमारजी अब चाहिँ हजुरले के गर्नुपर्छ भनेदेखि चाहिँ हल्ला डिस्टर्ब आयो, कुमारजीले सुनिराख्नु भएको छ भनेदेखि चाहिँ म के भन्न चाहिरहेको छु भने प्लिज अब चाहिँ हजुरले अब अरू पनि नारीको जिन्दगीमा खेलवाड गर्नुभयो भनेदेखि चाहिँ हजुरलाई चाहिँ धेरै नराम्रो हुन्छ कि एउटा नारी नारी उठेर पनि हजुरलाई अभियसली नै केही गर्छन् कि कुमारजी। अब चाहिँ कि जब देविकाको यता नि देविकाको जिन्दगी बर्बाद गर्ने, उता उता मिनाको जिन्दगी बर्बाद हो। मिनाजी त ल हुन मैले देखेको छैन, कन्ट्रोभर्सी आएको मात्रै हो होइन, उहाँ पनि रमाइराख्नु भएको छ, उहाँ रमाउनुहुन्छ भनेदेखि रमाउनु दिनु पर्छ हजुरले। अब पनि देविकाजीले हजुरलाई छोडेर अरू कसैसँग जानुभयो भनेदेखि चाहिँ हजुरले त्यो कदम उचाल्न पाइन्छ होइन।
उहाँलाई त पाप लाग्दैन, किनभने उहाँ आफ्नो खुसीले आफै आफ्नो जिन्दगी, उहाँले आफ्नो जिन्दगी आफै बर्बाद गर्नुभएको, उहाँको के पाप लाग्दैन।
त्यही भन्दैछु मैले होइन, म उहाँको कुरा गर्दिनँ, मिनाजीको कुरा म गर्दिनँ।
म मिनाजीको कुरै गर्दिनँ, उहाँको जिन्दगी हो, उहाँले जे पनि गर्न पाउनुहुन्छ होइन, हामीले उहाँको कुरा गर्न मिल्दैन। अब मैले चाहिँ बस हजुरको कुरा मात्रै गरेको हो। अब जब हजुर भनेर नै मलाई जहाँसम्म लाग्छ कि कुमारजी भनेर नै देविका नेपालबाट कतार जानुभएको हो जस्तो चाहिँ मलाई लाग्छ अहिले आएर चाहिँ होइन। अब यहाँबाट पनि नेपालबाट एउटा चेलीलाई लिएर गएर तपाईँले उहाँ बिचली पार्नुभयो भनेदेखि चाहिँ नराम्रो हुन्छ,
नै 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 नै, त्यो त तपाईँको सोच गलत। नै नै नै, मलाई उहाँको उनीहरूको सूचनामा आएको हो म होइन, उहाँले भिसा पठाएको पनि होइन, एउटा मान्छे चिनजानको थ्रुमा आएको हो म।
त्यस्तो होइन।
उहाँहरूले न मलाई 5 रुपियाँ लगानी गरिदिनु भएको हो, न कसैले 5 रुपियाँ लगानी गरेर ल्याएको हो। म आफ्नै लगानीमा आएको हो। मलाई कसैले 5 रुपियाँ हेल्प गरेको नि होइन, मलाई कसैले केही गरेको पनि छैन, उहाँले ल्याउनु भएको नि होइन मलाई। उहाँले एउटा कतारमा को छ त, उसको कोही छैन भनेर एउटा रुम चाहिँ सेट गरेर राखिदिनु भएको थियो होइन, त्यही हो। न उहाँको प्लानले उहाँले मलाई बुढी बनाउँछु भनेर, उहाँले मलाई ए यस्तो जिन्दगी नै बनाउँछु भनेर चाहिँ ल्याउनु भएको होइन। हाम्रो त्यो कुरा पनि हुँदैन त्यो होइन। यहाँ आएरै काण्ड मस्केको हो, यहीँ आएर भएको हो, त्यही हो। त्यस्तो चाहिँ होइन, त्यो चाहिँ उहाँदेखि नै बुढी बनाउँछु भनेर चाहिँ ल्याउनु भएको होइन।
ए होइन, किनभने उहाँ हजुरलाई पिकअप गर्नु गएको पनि देखिएको थियो नि त होइन, पिकअप गर्नु गएको पनि देखिएको थियो नि त सिस्टर, त्यही भएर मैले भनेको हो होइन।
पिकअप त अनि एउटा पिकअप त कतारमा कोही हुँदैन। एउटा नारी छोरी मान्छे विदेशमा आइसकेपछि छोरी मान्छे उहाँ गार्जेन भएर आउनु भएको थियो नि त, अनि के म मेरो उहाँको पोइ नै स्वास्नी भनेर आउनु भएको होइन नि त। पिकअप त गर्न आउनु भइहाल्छ नि, चिनजानीमा नाताले नै नि त।
हो होइन हजुर, नै होइन होइन, भिनाजु भनेर हजुरले सम्बोधन नै यस्तो हो, मैले भन्नु खोजेको भिनाजुको मतलब ऊ रहेछ नि त, पहिला चाहिँ दिदी भिनाजु बनाउनु भएको रहेछ जहाँसम्म मैले हेर्दाखेरि है।
अनि मेरो भिनाजु नै थियो त्यतिखेर, भिनाजु नै हो त नि, अहिले पो पोइ भयो त।
अब त्यो के हो म पनि राम्रोसँग थाहा छैन मलाई त्यसमा चाहिँ।
त्यतिखेर त भिनाजु हो, भिनाजु नै भनेको थियो त। अब अहिले त पोइलाई पोइ नै बुढो भयो, बुढो नै भन्नु परेन त।
ल ठिकै छ, ठिकै छ। अब सधैँभरि बुढा नै बनेर बस्नु होला, डिस्कस नगर्नु होला, राम्रोसँग मिलेर बस्नु होला भन्न चाहन्छु।
मेरो त जिन्दगीमा अब मेरो जिन्दगी, मेरो त छोरा छ।
किन शत्रुलाई किन हँसाउनु हौ, ए यस्तो गरेको थियो ऊ देख्न पाइयो, हेर्न पाइयो,
अब मेरो त लास्ट फर्स्ट मेरो जिन्दगी अब यति नै हो होइन।
हेर्न पाइयो भनेर किन ताली बजाउनु? आफ्नो पीडा आफैसँग हुन्छ
मेरो जिन्दगीको अन्तिम अब भने कि
होइन। आफ्नो अब लास्ट फर्स्ट यति नै हुन्छ। अब किन छुट्यो भनेदेखि पनि यस्तो होस् कि देविकाजी, छुट्यो भने पनि थाहा नहोस् कि, कसैलाई पनि थाहा नहोस् कि, कुमारलाई छोडी भनेर भन्दाखेरि कसैलाई थाहा नहोस् कि, थाहा नहोस् कि।
मेरो त अब छोरी मैले थाहा नगरी नि यहाँ सरहरू उहाँ आफैले भन्नुहुन्छ, हेर्दै जानु होला होइन। ल म हाम्रो सम्बन्ध राम्रो भएन चाहिँ एटलिस्ट हामी छुट्यौँ भने पनि कुमार सरले आएर बोल्नु भएन चाहिँ नि मलाई मुखा थुक्दिनु होला, थुक्दिनु होला।
होइन, ड्रिङ्क गर्नु हुँदो रहेछ बढी उहाँले, त्यही भएर
म चाहिँ बोल्दिनँ, तर म भन्नुहुन्छ उहाँले अग्रेसिभ हुनु।
भन्नुहुन्छ। नै भन्न दिनुहोस्, केही पनि फरक पर्दैन। उहाँले ड्रिङ्क अलिक बढी नै गर्नुहुँदो रहेछ, मैले भिडियो हेरेर नै थाहा पाएँ होइन, किन ड्रिङ्क बढी गर्नुहुँदो रहेछ। ठिकै छ, अब म त त्यही नै हो, तपाईँहरू दुईजना मिलेको देख्न पाएदेखि चाहिँ, किनभने एउटा आफ्नो चेली, आफ्नो एउटा नारी
अब झन् मसँग सम्बन्ध छुटेपछि झन् ड्रिङ्क खानुहुन्छ, अनि झन् अब बाउ लाएर झन् यस्तो फलानी झन् नभएको कुरा नि गरिदिनुहुन्छ होला। अब त्यो त मान्छेले त बिलिभ गर्छ, बिलिभ त गर्छन् अवश्य। अब त जसरी हुन्छ यो सम्बन्ध भनौँ न।
गर्छु नि
अनि अब मैले मसँग सम्बन्ध टुटेपछि झन् ऊ एक्लै भयो यहाँ, अनि झन् खाएपछि त ए फलानी यस्तो ढिस्कने यस्तो नि लाइफमा भनेर भनिहाल्नुहुन्छ नि।
त्यो कुरा नगरौँ न सिस, त्यो कुरा नगरौँ। अब त मिल्ने हो नि त, मिल्ने हो, त्यो कुरा नगर्नु।
अनि अब त त्यो त अब के कुकुरले हड्डी छोड्ला, मान्छेले हड्डी छोड्नु भएन।
होइन। अब त राम्रो हो, मिलेर बस्नुहोस्, सकेसम्म डिस्कस नगर्नुहोस् होइन, मिलेर बसेको राम्रो हुन्छ।
होइन, म त झगडा गर्दिनँ,
होइन होइन, त्यस्तो नगर्नुहोस् होइन। लोग्ने मान्छे खाने गरेको मान्छेलाई छुटाउन पनि गाह्रो हुन्छ, झगडा नगर्नुहोस्, राम्रोसँग मिलेर बस्नु
जति
खानुहुन्न अब त, अब
होला भन्न चाहन्छु।
झगडा त्यति
त्यत्रो
त्यही हो मैले
माया हो देविका
भनेर के खाने,
हजुर
सिस, जति झगडा त्यति माया हो।
अब त खानुहुन्न।
होइन, मैले त्यही बुझ्नको लागि मात्रै आएको थिएँ, हजुरसँगै हुनुहुन्छ कि बाहिर
माया नभए भोलिपल्ट बुढी भन्छ त, त्यो त
त्यही त।
मतलब हुनुहुन्छ भनेर बुझ्न आएको थिएँ।
होसमा नभएर पो भने त। ए होइन, ल त्यो दिन त मलाई पनि थाहा भएन कि ऊ त ती बिहान त खानु
होइन, सधैँभर रहिरहोस् हजुरहरूको माया, सधैँभर रहिरहोस्।
हुन्छ, सकेसम्म कोसिस गर्छु मैले त्यति।
ल ओके बाबाई भन्न चाहन्छु म है, म चाहिँ छुट्टिएँ, मेरो यहाँ फोन आएको आइगयो कि मलाई यता लाइभमा देखेर होला।
हस् हस्, ल thank you so much. हुन्छ, हस्,
ल ल हुन्छ, ल बाई।
भन्न पाउनुहुन्छ, सोध्न पाउनुहुन्छ।
होइन, राम्रै उ गर्नुभयो उहाँले होइन, सल्लाह दिनु राम्रो हो नि त।
सबैले अब अरूले नराम्रो वर्ड बोल्दा त केही भएन, उहाँले सम्झाउँदा होइन यस्तो नगर्नु भन्दा त कसले हान्यो, कसले हान्यो है, गिफ्ट कसलाई आयो?
सम्झाउँदा अनि राम्रो हो नि। कसलाई आयो होला? म त फर्स्ट टाइम हो भाइ।
त्यो वर्ष आफूले आफूले हान्छ क्या हो? हो
अनि ड्युटी भ्याइएको हो?
नाइ नि, म त सन्चो नभएर विषय भएन, ख्वाङ ख्वाङ खोक्दै के जानु भनेर।
प्यास के हो?
अहिले चाहिँ बेलुका भयो खोकी लाग्छ, घ्यार घ्यार भएको क्या मलाई,
अँ, जिरा पानी खाने नि त, जिरा पानी बेसार हालेर खाने नि त।
छाती खराब भएको क्या चिसोले। बिचरा कति धेरै मान्छे आउनु भएको, अब के
ए कमेन्ट बन्द गरेको र हजुरले?
कमेन्ट बन्द गरिदिएको,
त्यही भएर त अनि नदेखेको, मेरोमा नि त्यत्रो भइसकेको रहेछ खोइ।
कमेन्ट अफ गर्ने मान्छेले न सबै एउटै हुँदैनन् नि त।
के त्यो सुन्दा सुन्दा तुन्ने हुन्छ। ठिकै गर्नुभयो।
काम दिन्न को को लेडी जति चिने फेक आइडी होइन रियल आइडी जतिलाई के के भन्नुहुन्छ भन्न दिन्न हामीले।
मेरोमा त दिएको आएन नि त सृष्टि।
हेलो कविता सिस्टर, के छ खबर?
ठिक छ।
अरे कविता भन्न आउँछ देवीका कि लाइभ हेर्दा हेर्दा हैरान।
हैरान कता कुदुम भएको होला होइन?
अँ, अँ, यता मात्रै हो, कता जानु।
गाह्रो छ, गाह्रो छ।
टन्नै आउनुभयो है।
लु के के बोल्नु भन्न आउनु भयो होला, के सोध्न आउनु भयो होला? मैले त कमेन्ट अफ गर्दा चाहिँ मिल्दैन होला। मैले त बुढाथोकीको नाम देखेँ कि मलाई पहिल्यै इरिटेट भयो मान्छे, अहिले नि यहाँ फेरि दोस्रो लटमा त्यही झगडा भइरहेछ, फेरि त्यही मान्छे आउँदा चाहिँ मलाई अलिक रिस उठ्छ भन्ने सिधै सिधै कुरा हो।
कहाँ आएको छ कि?
म त एउटै लाग्छ,
को आएको छ र देविका सिस?
म त झार्दै हजुर त्यहाँ बुढाथोकी थर भएको देखेँ मैले त झारिदिएँ भनेर।
ए, हजुरहरू कुन ठाउँ हुनुहुन्छ त्यहाँ कतार?
म कतार हामी।